शरीरं स्वरूपं तथा वा कलत्रं यशश्चारुचित्रं धनं मेरुतुल्यं गुरुरधृपद्मे मनश्चेन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं। पृथिवी सगन्धा सरसास्तथाप स्पर्शी च वायुर्ज्वलितं च तेज नभ सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु। कार्यक्रम भविष्य दर्पणको तर्फबाट म त्रिविक्रम कोइराला। दर्शकवृन्द, ज्योतिषसँग सम्बन्धित कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यहाँहरूसँग हामी विभिन्न माध्यमबाट जोडिनेछौँ, जो यहाँहरूको जिज्ञासा र प्रश्न लिने क्रम रहनेछ। प्रत्यक्ष रूपमा टेलिफोनको माध्यमबाट यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भने इमेलको माध्यमबाट पनि हामीलाई आफ्नो जन्मतिथिहरू पठाउन सक्नुहुन्छ, इमेलमा प्रेषित गर्न सक्नुहुन्छ। र दर्शकवृन्द, कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल फाल्गुन महिनाको चैत्र महिनाको 2080 साल चैत्र महिनाको 9 गते चन्द्रमाका आधारमा फाल्गुन शुक्ल पक्ष त्रयोदशी तिथि रहेको छ, शुक्रबार। त्यस्तै गरेर नक्षत्रमा मघा नक्षत्र, धृति योग करणमा कौलवकरण 6:52 मिनटसम्म, तत्पश्चात तैतिलकरण प्रारम्भ हुनेछ भने चन्द्रमा सिंह राशिमा रहनेछन्। सूर्योदय प्रात 6:07 मिनटमा हुँदैछ भने सूर्यास्त साँझ 6:15 मिनटमा हुनेछ। आज 22 मार्च 2024 र साथमा आज प्रदोष व्रत पनि रहेको छ। दर्शकवृन्द, शिवजीको प्रिय दिन मानिन्छ प्रदोष दिनलाई र आयु वृद्धि र निरोगिताका साथसाथै सन्तान प्राप्तिका लागि पनि यो व्रत बस्ने गरिन्छ। र दर्शकवृन्द, यो त रह्यो आजको पञ्चाङ्ग। यहाँहरू समक्ष कार्यक्रमको बसाइमा हस्तविज्ञानका बारेमा नै हामी चर्चा गर्नेछौँ। यदि हातमा हस्तरेखा हामी किन हेर्छौँ त ज्योतिषशास्त्रमा या सामुद्रिक शास्त्रमा हस्तविज्ञानको महत्त्व जति छ, कुण्डली र ग्रह गोचरको महत्त्व जति छ, त्यति नै हस्तरेखाको हस्तविज्ञानको पनि महत्त्व रहने गर्दछ। किनकि शरीरको अत्यन्त महत्त्वपूर्ण अङ्गमध्ये हातहरू पर्ने गर्दछन् र जसमा रेखाहरू छन्, जुन रेखाहरूले मानव जीवनको भूत भविष्य र वर्तमानको बारेमा केही सूचना दिने गर्दछ या हस्तरेखाका आधारमा शुभाशुभ ज्ञान प्राप्त गर्न सकिन्छ। कस्ता कस्ता चिन्हहरू हातमा हुनु शुभकारक मानिन्छ, शुभ सूचक चिन्ह मानिन्छ र स्वस्तिकको चिन्ह भयो भने स्वस्तिकले के दिने गर्दछ त, स्वस्तिकको प्रति के सूचनाको या के सूचक हो त स्वस्तिक चिन्ह? त्यसको साथसाथै मकर, माछा र तोरण लगायतका विविध चिन्हहरू देखा पर्ने गर्छन्, तर ती चिन्हहरू प्रायशः कमै मात्रामा देखिने गर्दछ हातमा। यदि स्वस्तिकको चिन्ह देखियो भने त्यसलाई ऐश्वर्यको सूचक मानिन्छ स्वस्तिक चिन्हलाई, जो गणेशको प्रतीकका रूपमा पनि लिइन्छ। त्यसलाई ऐश्वर्य, समृद्धि लगायतका क्षेत्रमा त्यस्ता व्यक्तिहरूको असाधारण सफलता रहने गर्दछ। त्यति मात्र नभएर स्वस्तिक चिन्ह हातमा हुनु भनेको त्यसले ज्ञानको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, त्यसका साथसाथै परोपकारको क्षेत्रहरू भए, सामाजिक क्षेत्रहरू लगायतको क्षेत्रमा, यी क्षेत्रहरूमा चाहिँ यसले सफलता दिने गर्दछ। र अध्यात्म क्षेत्र विशेष गरेर जसको हातमा स्वस्तिकको चिन्ह देखिन्छ ती व्यक्तिहरू अध्यात्मवादी हुने गर्दछन्, धर्मको अनुसरण गर्छन् त्यस्ता व्यक्तिहरूले।
र अध्यात्मलाई मात्र नभएर समस्त मानव कल्याणका लागि कार्य गर्छन् ती व्यक्तिहरूले। कुन स्थानमा उक्त चिन्ह भयो भने के बनाउँछ त भने यदि बृहस्पति पर्वमा स्वस्तिकको चिन्ह देखा पर्यो भने, बृहस्पति पर्वमा स्वस्तिकको चिन्ह देखा पर्नु भनेको एकदमै शुभकारक अवस्था बनाउँछ अध्यात्म क्षेत्रका लागि, अध्यात्म ऊर्जाका लागि, परोपकारका भावनाका लागि, साथसाथै ज्ञानको क्षेत्रका लागि पनि शुभकारक सूचक चिन्ह मानिन्छ स्वस्तिक चिन्हलाई। मङ्गल पर्वमा यदि उक्त चिन्ह छ भने उक्त चिन्हले पराक्रमी बनाउँछ। त्यस्तै गरेर रोजगारको क्षेत्र भयो, भूमिसँग सम्बन्धित क्षेत्रहरू भए, यी क्षेत्रहरूमा लाभ प्राप्त गर्छन्। यी क्षेत्रबाट अर्थोपार्जनका धेरै अन्य स्रोतहरू पनि खुलेर जान्छन् यदि मङ्गल पर्वमा रह्यो भने। र जो रोजगारको क्षेत्रमा हुनुहुन्छ, जो सुरक्षा क्षेत्रमा हुनुहुन्छ, त्यस्ता व्यक्तिको हातमा चाहिँ यो स्वस्तिक चिन्ह देखियो मङ्गल पर्वमा भने त्यस्ता व्यक्तिहरू कुशल नेतृत्व हुने गर्दछन्। त्यस्ता व्यक्तिहरूमा विशेष गरेर नेतृत्व क्षमता विशेष प्रकारको हुने गर्दछ। साथै परोपकारको भावना त छँदैछ, अध्यात्मको भावना त छँदैछ, तर कार्यगत दक्षता त्यस्ता व्यक्तिहरूमा विशेष प्रकारको हुने गर्दछ। बुधको क्षेत्रमा या बुध पर्वमा उक्त स्वस्तिक चिन्ह देखा पर्यो भने, बुध पर्वमा उक्त स्वस्तिक चिन्ह देखा पर्यो भने त्यस्ता व्यक्तिहरूका लागि वाणिज्य क्षेत्रबाट, वाणिज्य व्यापारको क्षेत्रबाट आर्थिक लाभ हुने गर्दछ। त्यस्ता व्यक्तिहरूले वाणिज्य व्यापार या व्यापार व्यवसायीसँग भयो, सम्बन्धित विषय भयो र साथमा केही गुप्त विद्याहरूको माध्यमबाट पनि उन्नति प्रगति गर्छन् ती व्यक्तिहरूले। त्यस्तै गरेर चन्द्र पर्वतमा भयो, यदि चन्द्र पर्वतमा उक्त स्वस्तिक चिन्ह देखा पर्यो भने त्यस्ता व्यक्तिहरूलाई ज्ञानको क्षेत्रमा साथसाथै परोपकारका क्षेत्रहरू भए र शुभ क्षेत्रहरूमा एकदमै लाभकार हुने गर्दछ। र दर्शकवृन्द, चन्द्र पर्वत यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। चन्द्र पर्वतहरू या ग्रहका पर्वहरू हामीले विगतका कार्यक्रममा पनि यहाँहरू समक्ष राखेका छौँ र त्यो पर्वहरूमा यदि शुभ चिन्ह भयो भने त्यस्तो अवस्थाहरू बनाउँछ जो परोपकारका भावनाहरू वृद्धि गर्छ भने आध्यात्मिक ऊर्जाहरू त्यस्ता व्यक्तिहरूमा साथसाथमा गुप्त विद्याहरूको प्राप्ति हुन्छ त्यस्ता व्यक्तिहरूलाई। र यदि शुक्र पर्वतमा त्यस्ता चिन्हहरू देखियो भने या स्वस्तिकको चिन्ह देखियो भने शुक्र पर्वतले के गर्छ भने विशेष गरेर शारीरिक सौन्दर्यताका साथसाथै शुक्रले व्यापार व्यवसाय र त्यस्ता व्यक्तिहरूको मुहारमा सदैव कान्ति रहने गर्दछ। विशेष प्रकारको जीवनसँग सन्तुष्टि प्राप्त गर्ने हुन्छन् त्यस्ता व्यक्तिहरू। नैराश्यता भन्दा माथि उठ्ने गर्छन् ती व्यक्तिहरू। यो त भयो स्वस्तिक चिन्ह रहँदाखेरिको अवस्था। र यदि मकरको चिन्ह, मकर भन्नाले गोहीको चिन्ह देखियो भने पनि त्योभन्दा अझ राम्रो मानिन्छ, शुभ लक्षण मानिन्छ, शुभ कारक, शुभ सूचक मानिन्छ गोहीको चिन्ह हुनु पनि हातमा। त्यति मात्र नभएर कमलको चिन्ह, ध्वजाको चिन्ह, त्रिकोणको चिन्ह, माछाको चिन्ह, शङ्खको चिन्ह यदि देखियो भने आर्थिक रूपमा मान सम्मानका हिसाबमा इज्जत इमान र प्रशासनिक लगायतका जति शुभकारक क्षेत्रहरू छन् ती क्षेत्रहरूमा धेरै ठुलो मेहनत गरिराख्नु पर्दैन। ती व्यक्तिहरूले सफलता एकदम सहज रूपमा प्राप्त गर्न सक्छन्। र दर्शकवृन्द, हातका रेखा अनुसार आयु विचार कसरी गर्ने, आयुलाई विचार गर्नलाई के छ त प्रावधान सामुद्रिक शास्त्रमा? यो आयु विचारको हस्तरेखाको आधारमा आयु विचार कसरी गरिन्छ त यहाँहरू समक्ष यो विषयमा चर्चा गर्न चाहन्छु। र यदि आयु विचार गर्दा सामुद्रिक शास्त्रमा के कुराको विशेष ध्यान या ख्याल राखिन्छ भने यदि हस्तरेखामा शुभकारक चिन्हहरू या शुभ रेखाहरू कति छन् विषयमा सर्वप्रथम गणना गर्नुपर्ने हुन्छ। र दर्शकवृन्द, कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी पश्चात पुनः प्रसङ्गलाई म जोड्नेछु यहाँहरू समक्ष। हेलो, हेलो, सुन्नु भएको छ?
हजुर हजुर, नमस्कार। हजुर नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म काठमाडौँ हात्तीगौडाबाट। हजुर।
यहाँको शुभ नाम?
मेरो भन्दा पनि मेरो मिसेसको चाहिँ हेर्न खोजेँ गुरु।
हजुर, यहाँको नाम बताइदिनुहोस् न, हामी हेर्न।
लक्ष्मी थापा।
के भन्नुभयो?
लक्ष्मी थापा।
लक्ष्मी। हजुर, लक्ष्मी सर, यहाँको परिवारको बारेमा हेर्न चाहनुहुन्छ होइन?
हजुर हजुर।
जन्ममिति कति हो?
2038 साल
हजुर, 2038 साल
पुस 1 गते
1 गते पुस 2038 साल। हजुर, समय कति हो?
बिहान 9:30 बजे।
प्रातः 9 बजेर 30 मिनट। जन्मस्थान
जन्मस्थान बालुवाटार।
काठमाडौँ नै भयो। 2038 साल पौष महिनाको 1 गते 9 बजेर 30 मिनट भन्नुभयो एएम।
हजुर
राशि सिंह,
हजुर
मघा नक्षत्रको प्रथम चरण, माबाट नाम, माधवी या मानसी जस्तो हुन सक्छ, मा अक्षरबाट नाम।
हजुर हजुर
लग्न मकर, लग्नेश शनि, भाग्येश भावमा र शुभ स्थानमा त्रिकोण स्थानमा लग्नेश रहनाले शुभ फल प्राप्त त हुन्छ, तर मङ्गलसँगको योगमा कार्यक्षेत्रहरू परिवर्तन हुन सक्ने सम्भावना पनि देखिन्छ। व्यापार भयो या रोजगारका क्षेत्रहरूमा केही परिवर्तन भएर अन्य क्षेत्रहरूमा आर्थिक आय आर्जनका लागि अन्य क्षेत्रहरू पनि लिन सकिन्छ। र अहिले चलिरहेको दशामा जाउँ, यहाँको परिवारलाई हाल चलिरहेको दशा छ, मङ्गलको अन्तरमा राहुको दशा चलिरहेको छ, जो स्वास्थ्यका लागि त्यति लाभदायक समय रहेन अहिलेलाई। र रोजगारका क्षेत्रमा भए, पद प्रतिष्ठाका क्षेत्रहरू भए, आर्थिक क्षेत्रमा पनि यसले त्यति राम्रो फल दिँदैन। तसर्थ राहुको स्वस्ति शान्ति गराउनु पर्ने हुन्छ। ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रको जप गर्नुपर्ने हुन्छ। अन्य प्रश्न के छन् सर
हजुर। अब यो उहाँलाई अब अहिले अलि राजनीतिक फिल्डमा हुनुहुन्छ, राजनीतिक फिल्ड चाहिँ भविष्य कस्तो छ होला उहाँको?
राजनीतिक क्षेत्रका लागि? हजुर, म यहाँको प्रश्नमा आउनेछु।
हजुर।
पहिले योगिनी पनि हेरिहालौँ। उल्काको दशा, उल्काको अन्तरमा सिद्धाको दशा। राजनीतिक क्षेत्रका लागि अहिलेको समय अलि सचेत रहनुपर्ने अवस्था छ, किनकि शत्रुभावको ग्रह दशा चलिरहेको हुनाले यसले केही नाममा इमानमा अलिकति आँच आउने समय देखिएको छ। र भविष्यमा गएर जुन राजनीतिक क्षेत्र छ, परोपकारको क्षेत्र छ, यसबाट प्राप्त हुने सफलताले एउटा इमान इज्जत बढेर जाने अवस्था पनि देखिएको छ। र आत्मबल अलिक कमजोर बनाउनु भएन। अष्टम चन्द्रमाले ती क्षेत्रहरूमा, निर्णायक क्षेत्रहरूमा अलिकति दुविधा बढ्ने अवस्था देखिन्छ, तर त्यो क्षेत्रहरूमा चाहिँ अलिक सजग रहनुपर्ने हुन्छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, प्रशासनिक क्षेत्रहरू पनि सफलताका लागि राम्रो देखिएको छ।
अब हेलो, साउन्ड।
त्यस्तै गरेर हजुर,
हजुर हजुर
त्यस्तै गरेर राजनीतिक क्षेत्र र परोपकारका क्षेत्रहरू चाहिँ राम्रो देखिएको छ। अलिकति सचेत रहनुपर्छ, किनकि नजिकका व्यक्तिहरूबाट अलिकति केही अन्तर्घातको सम्भावना पनि देखिएको छ। राहुको दशा चलिरहेको हुनाले जो शत्रुभावमा रहेको छ, शत्रुग्रहको दशा चलेको बेलामा यस्तो समस्याहरू आउन सक्ने हुन्छन्। यो समयमा चाहिँ यहाँले राहुको स्वस्ति शान्ति गरिदिने, भैरवको दर्शन गर्ने। पछाडि गएर यो भनेको यहाँको कहिलेसम्म रहन्छ भन्नुहोला, 2081 सालको फागुन महिनासम्म रहने देखिएको छ।
हजुर हजुर। व्रतहरू बस्दा कुन बस्दा उचित?
सोमबारको बस्नु होला सर, सोमबारको शिवजीको बस्ने।
हजुर। अनि व्यवसायमा तपाईँको हाम्रो चाहिँ अब जमिन सम्बन्धी व्यवसाय हो, प्लटिङहरू गर्छौँ हामीले, अनि त्यसमा चाहिँ कस्तो छ होला उहाँको चाहिँ?
हजुर हजुर हजुर, हो हो, हुन्छ। उहाँको उसबाट त राम्रो देखिएको छ, जमिनको भयो होइन, जग्गा जमिन भयो, शिक्षाको क्षेत्रमा पनि राम्रो देखिएको छ। उहाँको कुण्डलीबाट, ग्रह गोचरबाट शिक्षाको क्षेत्रहरूमा स्कुल कलेज या शैक्षिक परामर्श केन्द्रहरूमा पनि यहाँले संलग्नता बढाउन सक्नुहुन्छ। त्यसको साथसाथै व्यापारको क्षेत्रमा जानुहुन्छ भने अर्को एउटा व्यापार कृषिसँग सम्बन्धित व्यापार पनि रहनेछ। त्यसको साथै तयारी पोसाकहरूसँग सम्बन्धित व्यापारहरू पनि शुभ देखिएको छ।
हामीलाई चाहिँ हामी जमिनमा लगानी गर्छौँ, अहिले जमिनमा लगानी गर्ने भएर चाहिँ जमिनमा चाहिँ के कस्तो छ?
हजुर हजुर, जमिनमा राम्रो छ सर, जमिनमा पनि हुन्छ। त्यसको विकल्पमा यहाँलाई मैले अरू दुईटा क्षेत्र भनेको हो, ग्रहबाट देखेको हुनाले जमिनको क्षेत्र त लाभदायक छँदैछ होइन।
हजुर हजुर
एकादश हो, सुखस्थानको अधिपति र आय आम्दानीको क्षेत्रको अधिपति मङ्गल ग्रह भाग्यस्थानमा रहेको छ। त्यसले गर्दा यो जग्गा जमिन भूमिसँग सम्बन्धित क्षेत्र त राम्रै देखिएको छ, तर त्यसको विकल्पमा त्यसको अलावा शिक्षाको क्षेत्र र कृषि क्षेत्र पनि राम्रै बन्छ भन्न खोजेको।
हजुर। अरू केही छ?
सोमबार कुनै पनि नयाँ कार्यहरू नगर्नु होला है। सोमबार आर्थिक लेनदेन यात्राहरू गर्दाखेरि सचेत बन्नुपर्ने हुन्छ। चिसोको चाँडो एलर्जी हुने देखिएको छ यहाँको परिवारलाई, र आँखा कमजोर हुने, अलिकति टाउको शिरसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू देखा पर्न सक्छ। यी दुईटा विषयहरू र अहिलेलाई भने राहुको दशा चलिरहेको छ। महत्त्वपूर्ण निर्णय लिनका लागि या नयाँ कार्यहरू आरम्भका लागि पनि यो समय त्यति उपयुक्त मानिँदैन। राहुको स्वस्ति शान्ति गरिदिनु होला। र हजुर,
अनि उहाँलाई के छ अनि हाम्रो उहाँलाई चाहिँ त्यो अहिले के साढे साती केही छ त गुरु?
राशिगत हिसाबमा यहाँको अहिले देखिएको छैन दशामा, तर यो कुण्डली हामीले जो राशिगत जुन अढैया साढे साती भन्छौँ नि, त्यो भनेको अलिकति फरक हो सर।
हजुर
त्यो समग्र राशिलाई हेर्ने कुरा हो, तर त्योभन्दा पनि सूक्ष्म विधि भनेको यहाँले जुन जन्ममिति दिनुभएको छ हामी हेर्दैछौँ, यो विधि भनेको एकदम सूक्ष्म रूपमा मानिन्छ। र शनिको दशा, मङ्गलको दशा त लाभकारको दशा छ, ती क्षेत्रहरूमा चाहिँ अलिकति परिवर्तन चाहिँ हुनसक्छ, वैचारिक परिवर्तन हुने सम्भावना चाहिँ देखिएको छ। शनि र मङ्गलको योग त्यति राम्रो त मानिँदैन, तर मित्रको घरमा भएको हुनाले मङ्गलको अलि पावर बढिरहेको हुनाले चाहिँ यो जग्गा जमिन भयो, ती क्षेत्रहरूमा चाहिँ यहाँलाई लाभको क्षेत्र भयो। र अहिले चलेको दशा चाहिँ शुभकारक दशा मानिएन कि, त्यसले गर्दा पनि यो अवस्थाहरू आउँछ। र महत्त्वपूर्ण कार्यहरूमा चाहिँ निर्णय लिँदा अलिकति सोच विचार गरेर लिनुपर्ने हुन्छ।
हजुर, भनेपछि राजनीतिक भविष्य नराम्रो छैन।
छैन, एकदम परोपकारको भावना राम्रो छ, तर एकदम निकटका व्यक्तिहरूबाट चाहिँ अलिकति सचेत बन्नुपर्छ है।
हजुर, त्यही देखिएको छ, देखिनु पनि।
हजुर, एकदम अन्तर्घातको सम्भावनाहरू बढ्ने देखियो, किनकि शत्रु ग्रह चलेको छ। र सोमबार व्रत बस्नुहोला, कुनै कार्यक्रम या कुनै कार्य प्रारम्भ नगर्नुहोला। हस् सर, यहाँलाई धन्यवाद कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकबिन, पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म भोजपुरबाट हजुर,
गणेश गिरी,
दलबहादुर के अरे डम्बर गिरी।
पिताम्बर सर। हजुर पिताम्बर सर, के छ हालखबर, आराम हुनुहुन्छ?
ठिकै छ हजुर।
कसको बारेमा जान्न चाहनुहुन्छ?
छोराको बारेमा
हजुर, जन्ममिति कति हो?
2056 साल श्रावणको
हजुर, 2000 कति भन्नुभयो?
2056 साल श्रावण 23 गते।
हजुर, 23 गते श्रावण 2056 साल। हजुर, समय
हजुर रातिको 10:10 मा।
रातिको 10 बजेर 10 मिनट। जन्मस्थान भोजपुरी नै हो?
भोजपुरै हजुर।
हजुर, 2056 साल श्रावण महिनाको 23 गते साँझ 10 बजेर 10 मिनट भोजपुर भन्नुभयो। राशि मिथुन, आर्द्रा नक्षत्र तृतीय चरण, ङबाट नाम आउँछ।
हजुर मबाट हजुर।
लग्न मेष, लग्नेश मङ्गल सप्तम भावमा, लग्नमा नीच शनि रहेको छ। यसले गर्दाखेरि स्वास्थ्यगत क्षेत्रहरूमा भने अलिकति सचेत रहनुपर्ने हुन्छ। सवारी साधनको प्रयोगहरूमा पनि शनिको दशामा विशेष ध्यान दिनुपर्ने हुन्छ। र यहाँको बाबुको भन्नुभयो,
हजुर मेरो छोराको बाबुको
के छ यहाँको परिवारको स्वास्थ्यको अवस्था के छ?
स्वास्थ्यमा अलिकति रोगी रोगी नै जस्तो छ अहिले त, त्यति त्यो छैन।
हजुर, ग्रहण योग देखिएको छ कि मातृभावमा,
कस्तो देखिन्छ त्यस्तो?
त्यसले गर्दाखेरि स्वास्थ्यमा अलिकति केही समस्याहरू देखा पर्ने हुन्छ भन्छ। र अहिले चलिरहेको दशा शनिको अन्तरमा शनिको दशा चलिरहेको छ सर। कार्यहरू बनिरहेका छैनन् त, कामहरू सफल भइरहेका छैनन्, किन केही मानसिक तनावहरू वृद्धि भएको अवस्था देखियो त यो समय त शनिको दशा चलेको हुनाले।
यो कहिलेसम्म रहन्छ?
शनि यो 2081 सालको माघ महिनाको 9 गतेसम्म रहन्छ,
ए लामो रहेछ।
लामो छ। त्योभन्दा अगाडि त्यसको विधि पनि त छन् सर, स्वस्ति शान्तिको विधि, जो हामी शुभकारक फलमा चाहिँ त्यसलाई लान सक्छौँ। शनिबाट प्राप्त हुने नकारात्मक असरहरूलाई कम गर्न सक्छौँ स्वस्ति शान्तिको विधिबाट, मन्त्र जपको विधिबाट, हवन यज्ञको विधिबाट र शनिको स्वस्ति शान्ति गराइदिनु पर्ने हुन्छ सर।
के गर्नु? हजुर
यहाँले आफ्नो बाबुको 23,000 मन्त्रको जप गराउनु पर्ने हुन्छ गुरुहरूद्वारा या आफैले स्वयंले गरे पनि हुन्छ। ओम सम शनेश्वराय नमः स्वाहा भन्ने मन्त्रको जप गर्न सक्नुहुन्छ या त्योभन्दा इतर वैदिक मन्त्रको पनि जप गर्न सकिन्छ यो शनिको दशामा।
हजुर
र योगिनीमा यहाँको बाबुलाई हाल चलिरहेको दशा छ सिद्धाको अन्तरमा धान्याको दशा। योगिनी दशा त शुभकारक देखियो, तर विंशोत्तरी दशा त्यति लाभदायक दशा रहेन। नीलम लगाइदिनु पर्यो सर
हजुर।
रत्नमा नीलम भन्ने रत्न यहाँको बाबुलाई लगाइदिनु पर्यो दायाँ हातको बिचको औँलामा, शरीरको तौल अनुसार। कति छ तौल?
तौल 65-66 केजी होला।
6 क्यारेटसम्मको लगाउनु होला। सबभन्दा पहिला त्यसलाई बनाएर लाउनुभन्दा पनि यो रत्नहरूमध्ये नीलम रत्न यस्तो रत्न हो जो बिना परीक्षण लाउन त्यति सहज हुँदैन, यसले उल्टो असर पनि गर्न सक्छ। तसर्थ 24 घन्टासम्म आफ्नो शरीरमा या आफ्नो साथमा राख्ने 6 देखि 7 क्यारेटको रत्नलाई यदि यहाँलाई शुभकारक कुनै विशेष प्रकारको शरीरमा ऊर्जाको आफूलाई अनुभव भयो भने, विशेष प्रकारका केही कार्यहरू सफल भएको जस्तो लाग्यो भनेदेखि बल्ल त्यो रत्नलाई लकेट बनाउने या रिङ बनाएर लगाउन सकिन्छ।
हजुर
यहाँ लगाउनु पर्ने अवस्था छ है। यो विवाह पश्चातको समय भाग्योदयको समय त बन्नेछ।
हजुर हजुर।
अध्ययनको क्षेत्र पनि राम्रो छ, अध्ययनको माध्यमबाट उन्नति प्रगति हुन्छ। आफन्त दाजुभाइ दिदीबहिनीको साथ सहयोग पूर्ण रूपमा उहाँलाई रहन्छ भने मङ्गल सप्तम भावमा छ, माङ्गलिक हुनुहुन्छ, प्रेम योग बनाएको छ, कुण्डली मिलान गरेर गर्नुपर्ने हुन्छ। विवाह गर्दा विवाह भइसकेको छैन नि,
छैन छैन।
कुण्डली मिलान गरेर गर्नुपर्ने हुन्छ। अन्य अवस्थाहरू शुभ देखेको भए तापनि यो माघ महिनासम्म भने शनिको दशा चलेको छ। तसर्थ शनिको स्वस्ति शान्ति या गरिदिनु, त्यसको साथमा तुलसीमा जल अर्पण गरिदिने, बत्ती बालिदिने यो कर्म गरिदिनु पर्ने हुन्छ। त्यसको साथमा अर्को भनेको रत्न धारणको विधि छ।
अब त्यो माघ महिना 81 साल माघदेखि पछाडि चाहिँ के यसले गर्नुपर्ने चाहिँ खास काम के हो? यसको पेसा चाहिँ खास शिक्षा कति हो?
शिक्षा यहाँको बाबुलाई शिक्षा राम्रो छ। पञ्चमेश जुन देखिएको छ, पञ्चम ग्रह पञ्चमेश विद्या र बुद्धि सन्तान भाव पनि मानिन्छ। सूर्य चतुर्थ भावमा गएको छ, सुखस्थानमा अध्ययनको क्षेत्रबाट उन्नति प्रगति हुने त देखिएको छ, तर ग्रहको दशाको परिवर्तन साथसाथमा केही वैचारिक परिवर्तन पनि हुन्छ क्या, विचारलाई परिवर्तन गराउँछ। र अर्को कुरो यहाँको जुन कुन क्षेत्र रोजगारका लागि भन्नुभयो होइन, रोजगारका लागि एउटा सुरक्षा क्षेत्र, प्रशासनिक क्षेत्र भयो, शुभ रह्यो।
हजुर हजुर हजुर
त्यसको साथमा अर्को भनेको ब्याङ्किङ क्षेत्रहरू भयो या अध्ययनको क्षेत्र भयो, अध्यापनको क्षेत्र भयो, यहाँको बाबुको लागि रोजगारका लागि यी क्षेत्रहरू चाहिँ राम्रो देखियो।
हजुर। त्यसैले रोजगार चाहिँ ठ्याक्कै अब कहिलेसम्ममा यसले सफल प्राप्त गर्ला? तर सरकारी जागिर
अब यो समय त त्यति राम्रो दशा त चलेको छैन सर। अब माघ महिनासम्मै यहाँको अशुभ दशा देखिएको छ।
हुँदैन।
अब यो दशा भनेको माघ पछाडि चाहिँ रोजगार भने जस्तो रोजगार प्राप्त हुने देखिएको छ। रोजगारका विविध अवसरहरू भनेको त्यो पछाडिको समयमा अझ राम्रो भएर आउँछ।
हजुर
यो शनिको स्वस्ति शान्ति गरिदिनुहोस्, केही लाभ त प्राप्त भएर जान्छ, आर्थिक आय आर्जनका क्षेत्रहरू त राम्रो भएर जान्छ, तर पनि भने जस्तो रोजगार या आय आम्दानीका स्रोतहरू फेला पर्नका लागि चाहिँ माघ महिना कुर्नुपर्ने हुन्छ।
ठिक छ, त्यो पर्ख्यौँला, त्यो त ठिकै छ। यसको फ्युचर भविष्य चाहिँ के राम्रो छ, सुखमय छ?
भविष्य जग्गा जमिनबाट उन्नति प्रगति, कृषि क्षेत्र पनि उत्तिकै सफलताको क्षेत्र बन्छ। यी क्षेत्रहरूमा चाहिँ यहाँले लगाउनु पर्यो कि आफ्नोलाई मेहनत बढाउनु पर्यो कृषि क्षेत्रमा, भूमिको क्षेत्रमा, र यहाँको जुन त्यो रचनात्मक कार्यहरू हुन्छन् नि, विशेष प्रकारका कार्यहरू या प्राविधिक कार्यहरू, यी क्षेत्रहरूमा चाहिँ संलग्नता अलिक बढाउनु पर्यो।
हजुर
माघ पछाडि, माघ महिनाको 9 गते पछाडि परिवर्तन भएर जान्छ, आउँछ आर्थिक क्षेत्र, आय आर्जनका क्षेत्र र जीवन सुखमय बन्नेछ। तर माताको स्वास्थ्यमा अलि ध्यान दिनुपर्ने हुन्छ।
हजुर
आमाको स्वास्थ्य त्यति राम्रो छैन। सुख प्राप्तिका लागि पनि जुन मातृभाव त्यति राम्रो बनेन, त्यसले गर्दा माताको साथसाथमा सुखका लागि पनि, भौतिक सुख सुविधाका लागि पनि अलि बढी मेहनत गर्नुपर्ने चाहिँ हुन्छ।
हजुर। मान्छेले स्थायी जागिर खान्छ त माघभन्दा
स्थायी जागिर प्राप्तिको योग छ, सरकारी जागिर प्राप्तिको योग छ।
जीवनमा? हजुर
यहाँलाई मैले ती क्षेत्रहरू भने, ती क्षेत्रहरूमा प्रयास गर्न पर्यो।
ग्रहले दिँदै दिएन भने त जीवनभरि कसैले खाँदै खाँदैन। ग्रहमा त्यस्तो छ भने त मेहनत गर्नै पर्छ।
छ, हजुर हजुर, छ भएरै भने हो एकदम।
मेहनत गर्दा सफल हुन्छ। अब यो माघभन्दा पछि चाहिँ।
हजुर हजुर, एकदम एकदम सफलता प्राप्त हुने देखिएको छ। मेहनत अलिकति बढाउनु पर्ने हुन्छ। निलम लगाइदिनुहोस्, यहाँलाई जुन उपाय बनाएको छु निलम लगाइदिनुहोस्। त्यसको साथमा शनिको स्वस्ति शान्ति गरिदिनुहोस् या ग्रह शान्ति गरिदिनुहोस् र शनिको जप गराइदिने, सवारी साधनको प्रयोगमा अहिलेलाई सावधानी अपनाउने यो समयमा है, यो माघ महिनासम्मको समयमा यति उपाय गरिदिनुहोस्।
हजुर हजुर
कृषि क्षेत्र भयो, भूमि क्षेत्र भयो, सुरक्षासँग सम्बन्धित क्षेत्रहरू भए, रोजगारका लागि, व्यापारको लागि भूमिसँग भयो, शिक्षासँग भयो, पानीसँग सम्बन्धित व्यापार भयो, यी क्षेत्रहरू त लाभका क्षेत्रहरू भए।
हजुर हजुर
अहिलेलाई चाहिँ यो अलिकति सचेत रहेर सावधानीपूर्वक कार्य गर्नुपर्ने हुन्छ।
हवस्।
हस्, धन्यवाद सर, यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, हस्तविज्ञानले आयुका बारेमा के भन्छ त? हस्तविज्ञानले आयुलाई कसरी हेर्छ त? आयु निर्धारण गर्नका लागि, आयुका बारेमा जान्नका लागि हातका रेखाहरूले पनि केही महत्त्वपूर्ण सङ्केत गरिरहेका हुन्छन्। र जैमिनी या जैमिनी शास्त्रका साथसाथै आयुसँग सम्बन्धित रेखागणित भए हरेक क्षेत्रहरू त छन्। सामुद्रिक शास्त्र अन्तर्गतको चर्चामा हामी छौँ र यसले के भन्छ त? आयुका बारेमा हामीले कसरी जान्ने? वर्ष प्रमाणमा केही तलमाथि हुन सक्छ, वर्ष एक वर्ष दुई वर्षको तलमाथि हुन सक्छ, किनकि रेखाहरू बन्ने क्रम हातमा चलिरहन्छ। महत्त्वपूर्ण तीनटा रेखा परिवर्तन हुँदैनन्, अन्य रेखा भने हाम्रो कर्म अनुसार बन्दै जान्छ र हराउँदै जाने पनि हुन्छ। र दर्शकबिन, पुनः कोही दर्शक महानुभाव जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। पछाडिको समय यहाँहरूसँग प्रसङ्गमा हामी जोड्नेछौँ। हेलो,
हजुर नमस्कार।
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
हजुर, म चाबेलबाट बोल्दैछु।
कहाँबाट भन्नुभयो?
म चाबेल काठमाडौँ।
चावेलबाट। हजुर, यहाँको शुभ नाम
हजुर, राजु ढुङ्गाना।
के भन्नुभयो?
राजु ढुङ्गाना बोल्दैछु।
राजु ढुङ्गाना। हजुर राजु सर, कसको बारेमा जान्न चाहनुहुन्छ?
हजुर हजुर, म आफ्नै बारेमा जान्दैछु। हजुर,
हजुर, जन्ममिति?
2035
हजुर, 2035 साल,
8 महिना 5 गते सोमबार।
हजुर, 5 गते 8 महिना 2035 भन्नुभयो होइन?
हजुर हजुर,
35। समय कति हो?
समय 10:30 बेलुका PM।
10 बजेर 30 मिनट। जन्मस्थान
जन्मस्थान काठमाडौँ।
काठमाडौँ नै भयो। हजुर, यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि कर्कट।
हजुर
के कुन राशि हेर्ने गर्नुभएको छ?
हजुर, म कर्कटै हो। हजुर
तिष्य नक्षत्रको तृतीय चरण होबाट नाम आउँछ।
हजुर हजुर
लग्न कर्कट, लग्नेश चन्द्रमा, महत्त्वपूर्ण राजयोग गजकेशरी योग,
हजुर हजुर हजुर
स्वगृही शुक्र सुखस्थानमा, पञ्चमहापुरुष योग अन्तर्गतको राजयोग बनिरहेको छ।
हजुर
त्यसको साथसाथै स्वगृही मङ्गल पञ्चम भावमा।
हजुर
सर, अब यहाँ त म यो अरू योगहरूको बारेमा यहाँको बताउनु भन्दा नि सिधै प्रश्नमा जान चाहन्छु है। यति शुभकारक पूर्ण राजयोग देखिएको छ यहाँको कुण्डलीमा,
हजुर।
राजयोग देखिएको छ। अब हरेक क्षेत्रमा यहाँको आर्थिक क्षेत्रहरू, ज्ञानका क्षेत्रहरू भए, सम्पूर्ण क्षेत्र, सामाजिक क्षेत्रहरूमा पनि यहाँको लागि एकदमै राम्रो अवस्था बनेर गएको देखिएको छ। र के को बारेमा, केसँग सम्बन्धित विषयमा जान्न चाहनुहुन्छ त सर? यहाँको प्रश्न राख्नुहोला।
अहिले चाहिँ तपाईँको मेरो अलिकति व्यापारमा अलिकति तलमाथि के भयो, अलि व्यापारहरू अलि भएन तपाईँको, त्यही भएर म यो विषयमा के छ।
भने जस्तो व्यापार भइरहेको छैन होइन त?
हजुर हजुर
अब यहाँको अहिले चलिरहेको दशा यहाँलाई यो कहिलेदेखि हुन्छ भन्नुहोला? असारको 23 गते पछाडि पुनः जुन अगाडिको रफ्तार थियो त्यही रफ्तारमा फर्किनुहुन्छ सर।
हजुर
त्यो रफ्तार फेरि यहाँलाई उपलब्ध हुन्छ, त्यो सफलता फेरि प्राप्त हुन्छ असारको 23 गते पछाडिको समयमा।
हजुर हजुर हजुर
अहिले त त्यति राम्रो दशा पनि चलेन सर, त्यसले गर्दा पनि आर्थिक क्षेत्रहरूमा केही आंशिक गिरावट भनौँ। अब यहाँको कुण्डली, यहाँको ग्रह गोचरले त गिरावटै भन्न पर्यो। यहाँलाई अलिक त्यति सन्तुष्टि मिलेको छैन, यो पछाडि मिल्दै जान्छ।
हजुर हजुर
परिवारको क्षेत्रबाट भयो, आर्थिक क्षेत्रबाट भयो, आर्थिक सम्पन्नताका क्षेत्रहरू धेरै प्राप्त हुन्छन्। सुख सुविधा, भौतिक सुख सुविधादेखि यहाँले चाहेका इच्छाएका कामहरू सफल हुनेछन्। यहाँले त्यो उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ जो यहाँले सोच्नुहुन्छ।
हजुर हजुर
यस्ता व्यक्तिहरूको लागि त अझ के हुन्छ भने सामाजिक कार्यहरू पनि एकदमै राम्रो बनेर जान्छ। पद प्रतिष्ठा इमान इज्जतका लागि सामाजिक कार्य पनि यहाँले गर्न सक्नुहुन्छ।
हजुर
राजनीतिक क्षेत्रहरूतिर भयो, परोपकारका क्षेत्रहरू भए, राम्रो छ सर कुण्डली। अब यो यस्तो राम्रो कुण्डली देखिरहेछ, ग्रह गोचरको अवस्था हो। धनभावमा राहु छ, आंशिक गिरावट त आउँछ, जो अहिले अशुभकारक दशा चलिरहेको हुनाले त्यो गिरावट पनि आयो। ग्रह शान्ति गरिदिनु सर। ग्रह शान्तिको साथै यहाँले अब अहिलेलाई के लाउनु पर्यो भने
हजुर
एउटा रुद्राक्ष धारण गरिदिनुहोस्।
हजुर।
गौरी शङ्कर भन्ने रुद्राक्ष हुन्छ, त्यो रुद्राक्ष धारण गरिदिनुहोस् है सर।
ए गौरी शङ्कर भन्ने, हजुर हजुर। अनि यो विदेशको के छ मेरो अहिले विदेश यो वर्ष के मेरो विदेशको के देखिया छ त यो ग्रह गोचरमा?
वैदेशिक प्रयासका लागि सर एकपल्टको प्रयास चाहिँ विफल हुने देखिएको छ।
त्यो त 2000मै भइसक्यो मेरो हुन चाहिँ।
दोस्रो प्रयास गर्नुपर्ने हुन्छ, किनकि राहुले त्यति सफलता एकपल्टको प्रयासलाई सफल हुन दिँदैन, दोस्रो पल्टको सफल प्रयास मात्र सफल हुन्छ।
हजुर
वैदेशिक क्षेत्रहरू हुन्छ सर, पूर्वी देशहरू, पश्चिमा देशहरू यहाँले यात्रा गर्न सक्नुहुन्छ।
हजुर
वाणिज्य क्षेत्रहरूमा लगानी गर्न सक्नुहुन्छ।
हजुर
कृषि क्षेत्र भयो, तयारी पोसाकहरू भयो, शिक्षा भयो, भूमि भयो।
हजुर। म अहिले चाहिँ त हजुरको हार्डवेयर लाइनमा छु। यो चाहिँ हार्डवेयर लाइनको के कस्तो छ एकचोटि यसो
यो फलामको क्षेत्र चाहिँ सर अलि त्यति भने जस्तो फाइदा हुन सकेन है।
फलाम भन्दा पनि मेरो चाहिँ खास गरी यो सेनिटरीहरू हो।
तयारी सामग्री त यहाँको हुन्छ, हार्डवेयर भन्नुभयो फलामसँग सम्बन्धित विषय हो भने चाहिँ त्यति सफल अलि कठिन छ।
हजुर कठिन छ। हजुर हजुर हजुर। अनि यो मेरो गुरु के भन्नु पऱ्यो भन्दाखेरि हजुरको अब यो मैले चाहिँ के पूजापाठहरू गर्नुपर्दा कसको पूजापाठ गर्दा राम्रो होला कि के होला, मलाई शुभ बिहान उठ्दाखेरि मैले कसको आराधना गर्ने, यस्तो कुराहरू चाहिँ यसो बताइदिनुहुन्थ्यो कि?
त्योभन्दा हजुर हजुर धन्यवाद सर प्रश्नको लागि।
हजुर
गणेशजीको आराधना उपासना गर्ने, गणेशको मन्त्र श्रवण गर्ने, त्यसको साथमा भैरवजीको दर्शन गर्नुहोस्।
हजुर हजुर हजुर
भैरवजीको दर्शन गर्नाले यहाँका धेरै स्वास्थ्यगत समस्याहरू पनि कम हुन देखिएको छ, किनकि भैरवको प्रतीक मानिन्छ केतु ग्रहलाई र केतु ग्रहको अशुभताका लागि पनि भैरवको दर्शन गर्नुभयो भने या गणेशजीको आराधना उपासना गर्नुभयो भने हुन्छ।
हजुर
र यहाँको लागि शुभ रङ भन्नुभयो होइन, शुभ रङ सेतो, पहेँलो रङ र रातो रङ पनि शुभ रहन्छ यहाँलाई।
हजुर हजुर हजुर
अङ्कमा 4 र 7 अङ्क शुभ रहन्छ।
हजुर समग्र हजुर
बारमा हजुर समग्रमा कुण्डली एकदमै प्रभावशाली कुण्डली छ सर,
हजुर हजुर
पूर्ण रूपमा राजयोग कारक कुण्डली छ।
हजुर
धन्यवाद सर यहाँलाई। अब यहाँको यति राम्रो कुण्डली र प्रभावशाली कुण्डली छ, कर्म भने अवश्य गर्नुहोला तत्क्षेत्रमा।
हजुर हजुर
केही असफलता जीवनमा आएनन् भने सफलताको महत्त्व हुँदैन। जीवन सदैव सफल रह्यो भने असफलता के हो बुझ्ने मौकै मिल्दैन।
हजुर हजुर हजुर
र यहाँलाई शुभकामना, अगाडिका दिनहरू सफल बनेर जाउन्।
हजुर एकदम।
र धन्यवाद सर कार्यक्रममा सहभागिता जनाउनुभयो।
हस् हस् हस्, thank you.
र दर्शकबिन, कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः यहाँहरू समक्ष हामी हस्तविज्ञानका साथसाथै प्रत्यक्ष रूपमा पनि भलाकुसारी गर्ने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। लक्ष्मीस्ते पङ्कजाक्षी निवसतु भवने भारती कण्ठदेशे वर्धन्तां बन्धुवर्गा सकल रिपुगणा यन्तु पातालमूले। देशे देशे च कृति प्रसरतु भवतां कुन्द पुष्पेन्दु शुभ्रा जीव त्वं पौत्र पौत्रै सकल रिपुगणैरहाय नानान् सतञ्च। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकबिन कार्यक्रम भविष्य दर्पणमा। यहाँहरू समक्ष हामी हस्तविज्ञान अन्तर्गतको आयु कसरी जान्ने त भन्ने विषयमा छौँ। र दर्शकबिन, आयु जान्नका लागि सर्वप्रथम तपाईँ हाम्रो हातमा देखिएको एउटा रेखा महत्त्वपूर्ण रेखा छ, जो रेखा कहाँसम्म गएको छ त एउटा सामान्य प्रारम्भिक हामीले हेर्ने हो भने हृदय रेखा भनिन्छ, जसलाई त्यसको माध्यमबाट पनि आयुको विचार गरिन्छ। र मत मतान्तर अहिले मात्र नभएर परापूर्व कालमा पनि देखिएका छन्। शास्त्रगत रूपमा मत भिन्नताहरू रहेको हामी पाउन सक्छौँ। त्यो किन रहन्छ त भने देश काल र परिस्थितिले गर्दाखेरि केही फलमा पनि परिवर्तन हुन जान्छ। देशकाल परिस्थितिले चाहिँ कसरी गराउँछ त भन्ने एउटा अर्को जिज्ञासा या प्रश्न रहला। किन गराउँछ भने हामीले विन्ध्याचलबाट पूर्व, पश्चिम र उत्तर भागहरूमा केही ज्योतिषशास्त्रको कालगणनामा भिन्नता हुने गरेको छ। त्यसले गर्दा पनि फल प्राप्तिमा फरक पर्न जान्छ र दशाहरू पनि फरक पर्न जान्छन्। त्यसैले गर्दा पनि हामीले देशकाल परिस्थितिलाई पनि विचार गर्नुपर्ने हुन्छ। र यदि हृदय रेखा कहाँसम्म गएको छ र दर्शकबिन यहाँहरू समक्ष राख्न चाहन्छु यो रेखालाई, जुन हाम्रो यो रेखा कहाँसम्म गएको छ त, सबैभन्दा पहिला यो रेखा हामीले विचार गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अन्य शुभकारक चिन्हहरू हातमा छन् कि छैनन् त, त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ। जस्तो यहाँ त्रिशूलको चिन्ह देखिरहनु भएको छ या कमलको चिन्ह देखिएको छ र यो बीचमा उठेको यो जुन हामीले देखेको छ यो चिन्ह, यसलाई यव चिन्ह पनि मानियो, यसलाई त्यति शुभकारक चिन्ह मानिँदैन है। यो चिन्हलाई, यो चिन्हले के दर्शाउँछ भने यो समयमा प्रारम्भिक समयदेखि मध्यभाग एउटा औँलाको मान स्वच्छ रेखा छ भने 25 मानिन्छ, त्योभन्दा कम छ भने त्यसलाई 20 वर्षको मान्यता छ या 20 वर्ष मान्न सकिन्छ। र यो अवधिमा यस्तो रेखाहरू देखियो, जौको आकृति बीचमा बन्यो भने त्यस्तो बेलामा के गर्छ त, कुन रेखामा छ यो अशुभकारक चिन्ह भने यो हृदय रेखामा छ। तसर्थ हृदयसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू हुन सक्छन्। हृदयसँग सम्बन्धित स्वास्थ्यगत समस्या भनेको हृदयघात होला, हृदयसँग सम्बन्धित अन्यहरू समस्याहरू स्वास्थ्यगत रूपमा देखा पर्ने हुन्छन्। तसर्थ यो चिन्हहरू पनि हामीले विचार गर्नुपर्ने हुन्छ। यस्ता चिन्हहरू देखियो भने यो समयमा विशेष प्रकारको सावधानी अपनाउनु पर्ने हुन्छ। र यो रेखाको मान यदि यो रेखा यो समयमा, यो अवधिमा हामीले 30 वर्षदेखिको माथिको अवधिमा स्वास्थ्यगत रूपमा विशेष सचेत रह्यौँ भने आयु हाम्रो कहाँसम्म पुग्छ भने 80 वर्षभन्दा माथि जान्छ। यो रेखाको आधारमा हामीले यसरी विचार गर्ने हो भने। र यो यस्ता रेखाहरू जस्तो अब त्रिशूल रेखा देखियो यहाँ, अब यहाँ भाग्य रेखामा यहाँहरूले देख्न सक्नुहुन्छ अन्य रेखाहरू यो सहायक रेखाले गएर फेरि जोडिएको छ। यसले के दर्शाइराखेको छ भने, यसले के सूचना दिइराखेको छ, यो के को सूचक हो भने जीवनमा एउटा क्षेत्र मात्र हुँदैन अर्थोपार्जनका लागि। यस्ता व्यक्तिहरू हातमा यस्तो चिन्हहरू देखियो भने अर्थोपार्जनका क्षेत्रहरू फरक फरक बन्न सक्छन्। एउटा रोजगारको क्षेत्र हुन सक्छ भने अर्को व्यापारको क्षेत्र हुन सक्छ, अन्य शिक्षाको क्षेत्र हुन सक्छ, ज्ञानको क्षेत्र हुन सक्छ। हो, यी क्षेत्रहरू जीवनमा परिवर्तन आउँछन् है भन्ने सङ्केत यी रेखाहरूले गरिरहेको हुन्छ, यो भाग्य रेखामा गरे जोड। त्यस्तै प्रकारले यो रेखाको हामीले विचार गर्नुपर्ने हुन्छ, यो कस्तो छ त आयु विचारका लागि। यो सर्वप्रथम हृदय रेखा के छ, भाग्य रेखाको अवस्था के छ, जीवन रेखाको अवस्था के छ, यो मस्तिष्क रेखाको अवस्था के छ, शुभाशुभ चिन्हहरू के छन्, यो हामीले पहिले हेर्नुपर्ने कुरा यिनै हुन्। र ग्रहहरूको पर्वहरू कुन कुन पर्वसम्म कुन कुन रेखाहरू गएका छन् त, जस्तो यो हृदय रेखा बृहस्पति पर्वसम्म पुगेको देख्न सक्नुहुन्छ र माथि गएर शुभकारक चिन्ह पनि देख्न सक्नुहुन्छ। र योभन्दा फेरि माथि गइदियो भने यो अशुभकारक चिन्हमा परिणत हुन्छ। दर्शकबिन, यो हामीले माथि गएर केही कमलको चिन्ह जस्तो या केही यवको चिन्ह जस्तो देखिएको छ नि यो अन्तभागमा, यसले शुभ सङ्केत गरेको छ। अब यहाँभन्दा पनि माथि अन्य रेखा निक्लिदियो भने फेरि यो अशुभकारक चिन्हमा परिणत हुन्छ। त्यो क्षेत्रमा, ज्ञानको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विचारको क्षेत्रमा, अध्यात्मको क्षेत्रमा यस्ता व्यक्तिहरूलाई त्यति सफलता हासिल हुँदैन भनिन्छ यो माथि गयो भने। र यहाँसम्म रहनु भनेको फेरि यो लाभको क्षेत्र हो, यो शुभकारक सूचना दिइरहेछ या शुभताको प्रतीक हो यो। र अन्य रेखाहरू पनि के छ अवस्था, शुभ चिन्ह, स्वस्तिकको चिन्ह, माछाको चिन्ह, पिरामिडको चिन्ह या ध्वजाको चिन्ह, कमलको चिन्ह, शङ्खको चिन्ह, यस्ता चिन्हहरू तपाईँ हाम्रो हातमा देखिँदैछन् भने मान्नु त्यो हाम्रो जीवनमा केही लाभका क्षेत्रहरू, आर्थिक क्षेत्रमा यदि शङ्ख चिन्ह तपाईँ हाम्रो हातमा शङ्खनी बनेको देखियो भने शङ्खको चिन्ह यस्तै प्रकारको हुन सक्छ, तर यहाँ एउटा सानो फेरि पोइन्ट देखा पर्ने हुन्छ शङ्खको चिन्हमा। यदि त्यो चिन्हहरू देखियो भने आर्थिक रूपमा सम्पन्नताको अवस्थामा पुर्याउँछ, आर्थिक क्षेत्रहरू सफल बन्छन् त्यस्ता व्यक्तिहरूका लागि। विशेष गरेर अप्रत्याशित धनको आवागमन हुन्छ ती व्यक्तिहरूको जीवनमा, जसले गर्दा जीवन अगाडि बढाउनको लागि आर्थिक क्षेत्रका साथसाथै भौतिक क्षेत्रहरू भए जति अर्थबाट प्राप्त हुने क्षेत्रहरू छन्, अर्थको माध्यमबाट उपलब्ध गरिने क्षेत्रहरू छन्, ती क्षेत्रहरूका लागि भने त्यस्ता व्यक्तिहरूका लागि सदैव सफल बन्ने गर्छ। र यी नै रेखाहरूलाई हामीले विशेष गरेर विचार गर्नुपर्ने हुन्छ आयुका लागि पनि। यी आयुका लागि पूर्ण आयु हाम्रो अवस्थामा हाम्रो नेपालको परिवेशमा हो हेर्ने हो भने ज्योतिषशास्त्रले कालगणनाको आधारमा राखेको छ। पहिलेको समय विंशोत्तरी भनिन्थ्यो। विंशोत्तरी भन्ने बित्तिकै 120 वर्षको आयुलाई मानिन्थ्यो र समयको गतिसँगै समयको परिवर्तनका साथसाथै अहिलेको समयमा गरिने आहार विहारका कारण पनि केही आयुमा असर हुन गइरहेको छ। त्यसले गर्दा हालको समयलाई 80 वर्षको समयलाई पनि हामीले पूर्ण आयु मान्न सक्छौँ र ज्योतिषशास्त्रले मान्छ 80 वर्षको समयलाई पूर्ण आयु। तसर्थ पूर्ण आयु भनेको 80बाट प्रारम्भ हुने भएकाले यो अवस्थामा पनि हामीले यी कुराहरू विचार गर्नुपर्ने हुन्छ। जुन शुभ कारक चिन्हहरू भए, अब जस्तो यहाँ हामीले देख्न सक्छौँ त टेलिभिजनको स्क्रिनमा सूर्य स्थानमा एउटा रेखा देखिएको छ, यसले पनि केही शुभ सङ्केत गरिरहेको छ। यिनी क्षेत्रहरूलाई हामीले विचार गर्नुपर्ने हुन्छ र सैद्धान्तिक पक्षहरू यहाँहरू समक्ष राख्न चाहन्छु। सैद्धान्तिक पक्षमा के देखिन्छ त भने सिद्धान्तको हिसाबमा हामीले हेर्ने हो भने के कुराहरू विचार गर्नुपर्छ भने सिद्धान्तको लागि सैद्धान्तिक पक्षका लागि एउटा चर्चा गरिएको छ र शास्त्रले भनेको छ कनिष्ठ यानि कि कान्छी औँलाबाट प्रारम्भ भएको रेखा कहाँसम्म गएको छ त, त्यो रेखाले कहाँसम्म पुगेको छ त्यो रेखा हामीले विचार गर्नुपर्ने हुन्छ सर्वप्रथम त। र भनेको छ कनिष्ठाङ्गुली देशाच रेखा गच्छति तर्जनीम भनेको छ। तर्जनी भन्नाले हाम्रो चोरी औँला, कनिष्ठा भनेको कान्छी औँला, कान्छी औँलाबाट आरम्भ भएको रेखा तर्जनी भनेको यदि चोरी औँलासम्मको या बृहस्पति पर्व भनिन्छ जसलाई औँलाको तेस्रो भाग हत्केलाको या हातको भागलाई अविच्छिन्नानि वर्षाणी भनेको छ। कुनै पनि अन्य सहायक रेखाहरूले त्यसलाई खण्डित गर्नु भएन र त्यो रेखा जुन हृदय रेखा हो, रेखाको अविच्छिन्न रूपमा गएको हुनु पर्यो। कहाँबाट? कनिष्ठात कान्छी औँलाको तलको भागबाट यदि तर्जनीसम्म गएको छ वर्षाणी शतमायुर विनिर्दिशेत भन्छ। 100 वर्षको आयु हुन्छ त्यस्ता व्यक्तिहरूको यदि हृदय रेखा कनिष्ठ भन्दा तलबाट जुन हामीले विवाह या प्रेम या सन्यास रेखालाई हेर्छौँ त्योभन्दा तलको भागमा जुन हामीले बुध पर्व भनेर भन्ने गर्छौँ, ज्योतिषशास्त्रले सामुद्रिक शास्त्रले जुन बुध पर्वलाई मानेको छ त्यो पर्वसँगै रहेको रेखाले यदि कनिष्ठबाट आरम्भ भएर तर्जनीसम्म गएको छ अविच्छिन्न रूपमा भने त्यस्ता व्यक्तिहरूको आयु शतवर्ष मानिन्छ। त्यस्तै गरेर कनिष्ठाङ्गुली देशाच रेखा गच्छति मध्यमा भनेको मध्यम औँलासम्म, सोही रेखा मध्यम औँलासम्म भन्नाले शनि पर्वसम्म गएको छ भने अविच्छिन्नानी हुनु पर्यो है। फेरि सबै रेखाहरू छिन्न भिन्न भएको हुनु भएन, अन्य सहायक रेखाबाट खण्डित हुनु भएन र रेखाको रङहरू पनि गुलाबी हुनु पर्यो, रातो रातो वर्णको हुनु पर्यो र अन्य सहायक रेखाहरू हुनु भएन। त्यसका साथसाथमा केही शुभ चिन्हहरू देखियो भने त अझ त्यो शुभ कारक मानिन्छ, शुभताको प्रतीक मानिन्छ। यदि यस्तो छैन भने फेरि त्यसमा केही आयुमा गडबड हुन सक्छ भन्ने शास्त्रीय प्रमाणहरू भेटिन्छ, प्राप्त गरिन्छ, जो प्रमाण यहाँहरू समक्ष राख्न चाहन्छु। र त्यस्ता रेखाहरू भएका या कनिष्ठाङ्गुली देशाच रेखा गच्छति मध्यमा अविच्छिन्नानि वर्षाणि अशीत्यायुर विनिर्दिशेत, त्यस्ता व्यक्तिहरूको आयु 80 वर्षसम्म मानिन्छ भन्छ शास्त्रले। र त्यस्तै गरेर दर्शकवृन्द, कनिष्ठाङ्गुली देशाच भनेको सोही रेखा जुन हामी कनिष्ठ औँलाबाट हेर्ने गरेका छौँ, देशाच रेखा गच्छान त्यहाँ अनामिकासम्म जान पर्यो। अनामिका भनेको हामी जुन रिङ फिङ्गर पनि भन्ने गरेका छौँ नि, हाम्रो विवाहमा दुलहाले दुलहनलाई अङ्गुठी लगाइदिँदाखेरि जुन औँलामा लाइन्छ सोही औँला मानिएको छ। किन लाइन्छ भने मुटुसँग सम्बन्ध राख्छ, त्यसले भावनासँग सम्बन्ध राख्ने भएकाले पनि त्यो विशेष औँला मानिन्छ। र सोही औँलामा विवाहको समयमा या स्वयंवरको समयमा, इङ्गेजमेन्टको समयमा सोही औँलामा लगाउनु पर्ने हुन्छ, किनकि त्यो सम्बन्ध भनेको भावनात्मक सम्बन्ध जोडिन्छ क्या। विवाह भनेको जीवनसाथी या गृहस्थ जीवनमा प्रवेश गर्ने भनेको भावनाका साथसाथै त्यसले जीवनको आधा भागलाई या व्यक्तिको आधा अङ्गप्रति या जीवनमा आधा या एउटा दुईटा रथका दुईटा पाङ्ग्रामा एउटा पाङ्ग्रा चाहिँ म हो भनेर उपस्थित जनाएको हुनाले पनि उक्त औँलामा औँठी लाउने हाम्रो प्रचलन रहेको छ। त्यहाँसम्म यदि तर्जनीसम्म गएको छ भने या अनामिकासम्म गएको छ भने यदि सुई रेखा कनिष्ठात आरभ्य भएर प्रारम्भ भएर अनामिकासम्म गएको छ भने अविच्छिन्न हुनु पर्यो। त्यस्ता व्यक्तिहरूको आयु कति हुन्छ भनेको छ शास्त्रले, कति प्रमाण गरेको छ भने अविच्छिन्नानि वर्षाणि षष्टि रायुर 60 वर्ष भनेको छ। षष्टि रायुर विनिर्दिशे, त्यस्ता व्यक्तिहरूको आयु 60 वर्ष हुने गर्छ भन्छ शास्त्रले। त्यस्तै गरेर कनिष्ठाङ्गुली देशाच रेखा तत्रैव गच्छति, यदि प्रारम्भ हुने बित्तिकै हृदय रेखा समाप्त भएको छ, कनिष्ठ औँलाको परिधि पनि पार गरेको छैन यदि भने त्यस्ता व्यक्तिहरूको आयु 30 वर्ष हुन्छ भनेर शास्त्रले प्रमाण राखेको छ। र दर्शकवृन्द, यो त राखिएको एउटा प्रमाण पनि हो, प्रमाण हो। अब यहाँ अर्को एउटा हामीले जान्नुपर्ने, यो मोटामोटी हामीले बुझ्यौँ भने योभन्दा माथिको आयु भन्ने छ, तर ज्योतिषशास्त्रमा कसैलाई पनि गुरुहरूले तपाईँको आयुको वर्षमान यति हो भन्ने अधिकार दिएको छैन शास्त्रले, र भन्न पनि हुँदैन। यदि तपाईँको आयु यो वर्ष यति वर्ष यति बजेर यति मिनट यति घडी यति पलामा सकिँदैछ भन्ने हो भने त्यस्ता व्यक्तिहरूलाई पर्ने असर फरक हुन्छ र ज्योतिषशास्त्रले त्यो भन्न पाइँदैन भन्ने र नि निर्देशित गरेको छ। हो, यो समयमा केही खड्गाष्टहरू स्वास्थ्यगत समस्याहरू देखा पर्न सक्छन् भन्ने सम्मको छुट भने ज्योतिषशास्त्रले नै दिएको छ, तर वर्ष प्रमाण दिनी तोकेर भन्ने अधिकार भने शास्त्रले दिएको छैन। तसर्थ प्रमाण भनेको अन्य अब यो हस्तरेखामा जुन यहाँहरू समक्ष राखियो शास्त्रीय प्रमाणहरू, वर्ष आयुको शास्त्रीय प्रमाणहरू त्यो राख्दै गर्दाखेरि अब अर्को कुरा हामीले महत्त्वपूर्ण के बुझ्नु पर्ने हुन्छ भने जस्तो शुभ कारक चिन्हहरू भए हातमा स्वस्तिकको चिन्ह भयो, त्यसको साथै शङ्खको चिन्ह भयो, माछाको चिन्ह भयो, गोहीको चिन्ह जो मकरको चिन्ह भनिन्छ मकरको चिन्ह भयो, त्यसका साथसाथै त्रिकोण बनेको छ, त्रिभुज बनेको छ भने त्यस्ता व्यक्तिहरूको जुन अल्पायुग योग बनिराखेको छ या अल्पायुग योग बनेको छ त्यो योग खण्डित हुन्छ। त्यस्ता योग, त्यो योगभन्दा पनि महत्त्वपूर्ण अवस्था भनेको चिन्हले त्यो अवस्थाहरू, त्यो अल्पायु योगहरू यसले खण्डित गरिदिन्छ। तसर्थ हामीले हात किन महत्त्वपूर्ण हस्तरेखाहरू हामीले किन सूक्ष्म रूपमा या लेन्स लाएर हेर्छन् नि, हाम्रो गुरुहरूले हेर्ने गर्नुभयो भने देख्नुभयो होला।
हस्तविज्ञानका ज्ञाताहरूले, किनकि बन्दै गरेका रेखाहरू, भित्रबाट उत्पन्न हुँदै गरेका रेखाहरूले त्यो शुभ सङ्केत गरिरहेको हुन्छ या अशुभ रेखाहरू निर्माण भइरहेका छन् कि अशुभ चिन्हहरू निर्माण भइरहेका छन् कि कर्मको आधारमा रेखाहरू बन्ने हुन्, अन्य सहायक रेखाहरू चिन्हहरू कर्मका आधारमा बन्ने हुन्। तसर्थ कस्ता रेखाहरूको सुरुवात हुँदैछ त भन्ने विषयमा देखिने भएकाले त्यो हेर्ने गर्नुभएको छ। तसर्थ भनेको छ कर्म गरे अनुसारको रेखाहरू हुने गर्दछन्, फल प्राप्त हुने गर्दछ जीवनमा। र दर्शकवृन्द, यिनै विषयहरू समक्ष हामी यहाँहरू समक्ष आगामी दिनमा पनि चर्चा गर्ने नै छौँ। आजको कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले यहाँहरू समक्ष बिदा माग्ने बेला नै भइसकेको छ। तसर्थ मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्द, कार्यक्रम अवधिभर कार्यक्रम हेरी कार्यक्रममा सहभागिता जनाई साथ दिनुभएकोमा यहाँहरूलाई पुनः धन्यवादका साथै दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।